मान्छेले पाइँदैन अरे।
के कार्यक्रम होला भाइ? हो
मास्क बाँड्ने कार्यक्रम हुँदैछ, गाडीमा आउनु है, गाडीमा। हेलो एन्ड नमस्ते, हामी चाहिँ अहिले बिर्तामोडको मुक्ति चोकमा छौँ। तपाईँहरूलाई स्वागत छ योर्स टिभी एचडीमा। हामीसँग चाहिँ यति बेला नेबि संघको केन्द्रीय उपसभापति हामीसँग हुनुहुन्छ। आखिर बिर्तामोडमा के भइरहेछ चाहिँ नेबि संघका धेरै साथीहरूको उपस्थितिमा चाहिँ यो माहौल बनिरहेछ, ट्राफिकहरू पनि हुनुहुन्छ, गाडीहरू पनि रोकिराख्नु भएको छ। के भइरहेछ यहाँभित्र चाहिँ?
आज 110औं नारी दिवसको उपलक्ष्यमा आज यस बिर्तामोडमा झापा नेपाल विद्यार्थी संघ झापा जिल्लाको कार्य समितिको आयोजनामा मास्क वितरण कार्यक्रम भइरहेछ। यो कोरोना भाइरसबाट हामी कसरी सुरक्षित हुने एउटा जनचेतना दिनको लागि आज हामीले यस कार्यक्रम आयोजना गरेका छौँ। धेरै जसो चाहिँ सार्वजनिक यातायातमा धेरै भिडभाड हुने, आवजाव गर्ने भएको सार्वजनिक यातायातमै भएको कारणले हामीले आज मेन फोकस चाहिँ सार्वजनिक यातायातलाई फोकस गरेर चाहिँ मास्क वितरण कार्यक्रम राखेका छौँ। यो कोरोना भाइरसबाट हामी एकदम डराएर त्रासित भएर होइन, सचेतना अपनाऊ भन्ने हाम्रो उद्देश्य हो। सङ्घले सधैँ पनि सधैँ टायर मात्रै बाल्दैन, आन्दोलन मात्रै गर्दैन, डेमोन्स्ट्रेसन मात्रै गर्दैन। नेपाल विद्यार्थी संघ चाहिँ यस्तो विद्यार्थी सङ्गठन हो, 40औं वर्ष हाम्रो पार गरिसकेको विद्यार्थी सङ्गठन हो। यसले चाहिँ देशमा आइपरेका यस्ता घटनाहरू छन्, जस्तो कि के अरे 72 सालमा भुइँचालो गयो, भुइँचालो जाँदाखेरि पनि हामी उद्धारमा जुट्यौँ र चाहिँ जब जब देशमा समस्या पर्छ, जब जब देशमा चाहिँ दैविक प्रकोप हुन्छ, त्यसमा नेपाल विद्यार्थी संघ सधैँ पनि सधैँ जनतालाई राहत दिने, जनतालाई चाहिँ नेपाल विद्यार्थी संघ एउटा यस्तो संस्था हो जुन संस्था दैविक प्रकोपमा तुरुन्तका तुरुन्त इमिडिएटली सेवा दिनको लागि तयार हुन्छ भन्ने म ठान्छु। र अन्य सङ्गठनलाई चाहिँ म के भन्छु भने कम्तीमा पनि नेपाल विद्यार्थी संघ डेमोन्स्ट्रेसन मात्रै गर्ने, आन्दोलन मात्रै गर्ने होइन, दैविक प्रकोपको बेलामा, बाढी पीडित भएको बेलामा, जनतालाई आवश्यकता परेको बेलामा उद्धार गर्न, उहाँहरूलाई राहत दिन र त्यस पछाडि समस्याहरू चाहिँ हामीले उनीहरूको समस्यामा हातमा हात हातमा हात लिएर चाहिँ हामी त्यो उहाँहरूको दुःख पीडामा चाहिँ हामी पनि उति नै सहभागी हुन्छौँ र गर्छौँ।
कोरोना भाइरस चाहिँ वास्तवमा के हो र यहाँबाट सजग हुन के गर्नुपर्छ र तपाईँले नेपालमा रहेका विद्यार्थी तथा नेपालीहरूलाई अथवा देश विदेशमा रहेका सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भिडभाडमा नजाने होइन, अनि भर्सक हात नमिलाउने, नमस्कार गर्ने र त्यस पछाडि यो भाइरसबाट आफू सङ्क्रमित भइहालेमा पनि स्वास्थ्य चौकीमा गएर उपचार गरिहाल्ने, किनभने यो भाइरस हो, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, अर्को व्यक्तिमा तुरुन्त सङ्क्रमण भइहाल्ने भएको भएर चाहिँ हामीले एकदमै झोलिलो कुराहरू खाने, पानी प्रशस्त खाने, रुगा लाग्न नदिने, चिसोबाट अलि बच्ने भन्ने सन्देश दिन चाहन्छु।
ओके, धन्यवाद।
धन्यवाद।
त्यसै गरी हामीसँग नेबि संघ झापाका सभापति हुनुहुन्छ। के भन्नुहुन्छ, आज मुक्ति चौकमा विद्यार्थीहरूसहित उपस्थित भएर के गर्नु हुँदैछ त? उहाँबाटै चाहिँ जानकारी लिउँ न। यहाँलाई स्वागत छ।
धन्यवाद।
के भइरहेछ आखिर मुक्ति
भाइरस जुन अहिले विश्वभर आतङ्क फैलिरहेको छ, यसबारेमा चाहिँ थोरै सचेतना गराउनको लागि हामीले मुख्यतया सबैभन्दा धेरै मासले चाहिँ ट्रान्सपोर्टेसन सुविधा गर्ने भनेको सार्वजनिक बसमा हो। र यो किन सार्वजनिक बसलाई हामीले टार्गेट गरिरहेछौँ भने सबैभन्दा धेरै व्यक्तिको चाहिँ आवत जावत चाहिँ बसमा हुने र यो कोरोना भाइरस पनि मेटलमा चाहिँ यसको लाइफ चाहिँ 12 घन्टासम्म चाहिँ मेटलमा अथवा फलाममा चाहिँ 12 घन्टासम्म यसको आयु हुने कारणले गर्दाखेरि चाहिँ यस सङ्क्रमणबाट चाहिँ जोगिनको लागि गाडीमा सवार सम्पूर्ण व्यक्तिले चाहिँ मास्क लगाउनु पर्छ र यसमा चाहिँ यो चाहिँ फलामको भएर चाहिँ फलाममा चाहिँ कोरोना भाइरसको लाइफ चाहिँ 12 घन्टा भएको कारण चाहिँ विशेष गरी हामीले यो सार्वजनिक यातायातलाई फोकस गरेर आज यस कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रम ल्याएका छौँ। हामीले सम्पूर्ण मानिसलाई पुरा गर्न सक्दैनौँ, त्यो हामीलाई थाहा छ र कम्तीमा हामीले यसबाट के म्यासेज दिन खोजिरहेछौँ भने गाडीमा सवार अथवा गाडीमा सवार व्यक्तिहरूले सम्पूर्णले मास्क लगाएर सवार गरिदिनु भयो भने कम्तीमा थोरै भए पनि कोरोना भाइरसबाट बच्न सकिन्छ। देशभरि नभएर विश्वभरि नै यो एकदमै आक्रामक रूपले आइरहेछ र यो चाहिँ साँच्चै हुनुभन्दा पनि धेरै अलिकति हल्ला भएको हो कि जस्तो हामीलाई महसुस पनि भएछ। हामी कोरोना भाइरसबाट चाहिँ मृत्यु भएको मात्रै खबर सुनिरहेछौँ के हामीले कोरोना भाइरसबाट चाहिँ फेरि रिकभरी भएर लगभग 70,000 मान्छे चाहिँ रिकभरी भएको चाहिँ हामी सुनिरहेको छैनौँ। कोरोना भाइरसबाट चाहिँ 3,000, 2,000, 3,000 मान्छे मृतक मात्रै सुनिरहेको छौँ। यो रिकभर हुन्छ भन्ने चाहिँ हामीले कसैले पनि म्यासेज दिइरहेको छैनौँ। कोरोना भाइरस त्यत्रो प्राणघातक रोग होइन, यो चाहिँ साधारण एउटा फ्लूको कारण हुने रोग हो भनेर हामीले सम्पूर्णलाई सचेतना दिन जरुरी छ। यसमा डराएर होइन, डटेर चाहिँ कोरोना भाइरसमा चाहिँ एउटा आत्मबलका साथ सबैले गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।